अब यहाँ छ हामीसँग अर्को प्रश्न, यो फिङखाने थुरागाल है, खाली ठाउँमा मिल्ने। अब यस्तो प्रश्न त माथिको पढ्नुपर्ने टपिक त त्यो बुझिहाल्नुहुन्छ। यहाँ छ थोरो खोङ्सा हेन्जाङे, थोरो खोङ्सा, थोरो खोङ्सा है, थोरो भनेको बाटो भयो, थोरो भनेको के रहेछ त बाटो। अनि खोङ्सा हेन्जाङ, खोङ्सा हेन्जाङ भनेको निर्माण स्थल, खोङ्सा हेन्जाङ भनेको के रहेछ त निर्माण स्थलमा, निर्माण स्थलमा थोरै, थोल भनेको ढुङ्गा, ढुङ्गा है, ढुङ्गा। मानास धेरै भएकोले उयम हामीदा के रहेछ त तपाईँको बाटो निर्माण स्थलमा है, बाटो निर्माण स्थलमा चाहिँ ढुङ्गा धेरै भएकोले उयम हामीदा खतरा छ अथवा खतरा छ। खुरानिका त्यसकारण है छागबुल हागी जाने काम गर्नुभन्दा अगाडि, छागबुल हागी जाने भनेको काम गर्नुभन्दा अगाडि मन्द सबैभन्दा पहिला थोरुल ढुङ्गालाई सबैभन्दा पहिला के गर्ने, ढुङ्गालाई डडडड गर्ने भनेको। अब ढुङ्गालाई के गर्ने त छिउदा हटाउनु है, छिउदा हटाउनु, हटाउने हो कि फागु सिप्सियो, फागु सिप्सियो भनेको ठोक्नु भन्ने हुन्छ, जस्तो मोसुल फाक्ता भन्ने हुन्छ, किला ठोक्नु है, यो ठोक्नु भयो। अनि छाजु सिप्सियो खोज्नु, खोज्नु। अनि सुनबी सिप्सियो तयार गर्नु, तयार गर्नु। ल अब यहाँ सिप्सियो सिप्सियोले त हाम्रो नु होस् भन्ने जनायो है। ल यहाँ बाटोमा चाहिँ सरी बाटोको निर्माण स्थलमा चाहिँ ढुङ्गा धेरै भएकोले खतरा छ है। अब बाटो यहाँ ढुङ्गा धेरै भएकोले खतरा छ भन्दा यो त्यसै कारण काम गर्नुभन्दा अगाडि सबैभन्दा पहिला मन्द सबैभन्दा पहिला थोरो ढुङ्गालाई के गर्ने होला त यो छिउ सिप्सियो हटाउनुहोस् है, यहाँ ढुङ्गालाई ठोक्नुहोस् त मिलेन। त्यसै गरी छाजु सिप्सियो, अब ढुङ्गा धेरै भनेको छ, ढुङ्गा फेरि खोज्नु भन्ने कुरा त झन् मिल्दैन। अब ढुङ्गा धेरै छ, अब काम गर्नुभन्दा अगाडि ढुङ्गालाई तयारी गर्नुहोस् भन्ने त हुँदैन है, त्यही भएर त्यो मिलेन। आन्सर भयो एउटै छिउ सिप्सियो है। छिउदा भनेको के हो त हटाउनु भयो। यता पछाडिको सिप्सियो अथवा उसिप्सियोको अर्थ के हुन्छ त नु होस् भन्ने हुन्छ, नु होस्। जसरी यो भयो त्यसै गरी हाम्रो सेयो उसेयो पनि भयो है। अब यिनीहरू बिच खासै फरक त हुँदैन, यो पनि नु होस् नै हो है। सेयो उसेयो पनि नु होस् हो, सिप्सियो उसेयो पनि नु होस् हो। यो अलिकति इन्फर्मल, थोरै, धेरै होइन, थोरै इन्फर्मल टाइपको भयो। सिप्सियो उसेयो भनेको अलिकति हायर लेभलको भयो है। र तैपनि अब ठुला बडा मान्छेलाई चाहिँ हामीले डाइरेक्ट सिप्सियो सिप्सियो सरी सेयो सेयो लगाउन मिल्दैन। जस्तो बुवालाई भात खानुहोस् भन्छ, अब चाहिँ खाबुल मगो सेयो बुवा भात खानुहोस् भनेर यसो डाइरेक्ट भन्न मिल्छ, मिल्नलाई मिल्छ, तर अलिकति राम्रो सुनिँदैन। त्यसको लागि हाम्रो सी अथवा उसी गेसयो गेसयो यस्तो लगाउने है। सी अथवा उसी गेसयो यो प्रश्न जस्तो हो, बुवा भात खानुहुन्छ कि है, बुवा भात खाइसिन्छ कि भने जस्तो हो। अलिकति सेउ सेउको सट्टामा यो लगाउँदा अझै राम्रो होइन, सेउ सेउ सट्टामा सिप सेउ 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 पनि लगाउन पाइयो है त। ल हुन त फेरि हाम्रो धेरै टाढा जान्छ होला कुरो। यो सेउ सेउको अर्थ नु हुन्छ भन्ने पनि हुन्छ, नु हुन्छ है। यही सेउ सेउको अर्थ नु हुन्छ पनि हुन्छ, नु होस् पनि हुन्छ। जस्तो यहाँनिर थाबुल मगु सेउ भात खानुहोस् पनि हुन्छ, यसैको है भात खानुहोस् पनि हुन्छ यसैको, अनि भात खानुहुन्छ पनि हुन्छ, भात खानुहुन्छ। ल है यो पछाडिको सेउ सेउको अर्थ दुईटा हुँदो रहेछ, एउटा भात खानुहोस् हुन्छ, अर्को चाहिँ भात खानुहुन्छ भन्ने हुने भयो है। अब यो कसरी फरक हो, कुन बेला फरक हो भन्ने चाहिँ तपाईँले हाम्रो यो 7-8 लेसनतिर सियुसी ग्रामर पढ्ने बेलामा पढ्नु भएकै होला। यो कस्तो कन्डिसन थियो भने यो चाहिँ यहाँनिर लेखौँ, यो खानुहुन्छ भनेर भन्नलाई चाहिँ पछाडिपट्टि एउटा प्रश्न है, प्रश्न यो सेउ सेउको पछाडि एउटा प्रश्न आइदियो भने खानुहुन्छ भन्ने हुन्छ है, खानुहुन्छ भन्ने आउँछ। त्यसै गरी खानुहुन्छ भनेर अगाडि के भन्नु पर्यो त सब्जेक्टसँग पार्टिकल पनि लाग्नुपर्छ, सब्जेक्टसँग इगा पार्टिकल, अब उन्नु पनि लाग्ने हाल्नु, उन्नु लगाउँदा पनि त्यस्तो केही फरक परेन। त्यसै गरी हाम्रो के यो के पार्टिकल लगाउँदा राम्रो हुन्छ।
है। यसरी यी सब्जेक्टसँग कर्तासँग, जसो बुवालाई भनेको कि आमालाई भनेको कि साउजीलाई भनेको कसलाई भनेको हो, त्यो सब्जेक्टसँग इगा उन्नन के यो तिनवटा पार्टिकल लगाउनु भयो भने चाहिँ यसको सेउसेको अर्थ के हुन्छ त? नु हुन्छ भन्ने हुन्छ। त्यसै गरी नु हुन्छ भन्नलाई कहिलेकाहीँ वाक्यको पछाडि प्रश्न चिन्ह पनि आउन सक्छ है। यहाँनिर उन्नन चाहिँ अलिक कमै लाग्छ है, लाग्ने नलाग्ने होइन, तर अलिक थोरै नै लाग्छ, बढी जसो इगा र के लाग्छ है त। ल यो भयो, तपाईँलाई थाहा नै होला, अहिले मैले सर्टकटमा मात्रै भने। अर्को छ यहाँ हानकुके सिनमुन्चुगी, कोरियामा सिनमुन्चुङ भनेको परिचय पत्र, परिचय पत्र है। हानकुके सिनमुन्चुगी सुम्यान, कोरियामा चाहिँ सिनमुन्चुङ परिचय पत्र भयो भने हिउँदे चनवारुल मोबाइल फोनलाई डट डट गर्ने साथै खिसुक्सा ना होस्टेल वा छिबुल घरलाई खेयागुल हाल्ते, खेयागादा भनेको सम्झौता गर्नु, खेयागुल हाल्ते सम्झौता गर्ने बेलामा फोनिन भनेको आफू स्वयं भन्ने हुन्छ, स्वयं। वागिनुल हाल्छु, वागिन भनेको कन्फर्म गर्नु, वागिन हाल्छु सुन्दा आफै हो भनेर कन्फर्म गर्न सकिन्छ भनेको है। फोनिन वागिन भनेको चाहिँ म आफै हो भनेर त्यो तपाईँले औँठा छाप लगाए जस्तो त हो नि है। त्यो कोरियामा चाहिँ परिचय पत्र भयो भने मोबाइल फोनलाई खेथोङ आगाना, मोबाइल फोनलाई सञ्चालन गर्ने, खेथोङ आगा भनेको सञ्चालन गर्नु है। तपाईँको के हुन्छ त कोरियामा परिचय पत्र भयो भने मोबाइल फोनलाई चाहिँ सञ्चालन गर्ने वा होस्टेल अथवा घरको यो सम्झौता गर्ने बेलामा म आफै स्वयं हुँ भनेर कन्फर्म गर्नको लागि प्रयोग गर्न सकिन्छ। अब यहाँ हाम्रो ग्रामर दुई तिनवटा फरक भएको छ। एउटा चाहिँ गना, गनाको अर्थ वा, दुईवटा काम, कि त म भात खान्छु कि त म रोटी खान्छु, अथवा कि त म बजार जान्छु होइन कि त म फिल्म हल जान्छु भनेको छ, दुईटा काम मध्ये एउटा है। अर्को छ मेन्स उमेन्स, मेन्स उमेन्स भनेको दही गर्दा, दही गर्दा दुईटा काम सँगसँगै गर्दा हो नि त। मेन्स उमेन्स भनेको के हो त दुईटा काम सँगसँगै गर्दा। म भर्खरै किताब पनि पढिरहेको छु, मैले अहिले भर्खरै चिया पनि खाइरहेको छु है। त्यस्तो भयो भने मेन्स उमेन्स लाग्ने भयो। तैपनि यो मेन्स उमेन्स फर्स्ट पर्सनमा मात्रै लाग्छ भन्ने थाहा छँदैछ, यसको कनेक्सन माथि केही पनि छैन है। तपाईँलाई थाहा छँदैछ। यहाँ अब मोबाइल फोनलाई सञ्चालन गर्दै गर्दा तपाईँले होस्टेल अथवा घरलाई के अरे सम्झौता गर्ने कुरा आउँदैन, दुईटा काम सँगसँगै हुँदैन है, त्यही भएर यो मिलेन। अर्को छ खेथोङ हाजिमान सम्झौता गरे तापनि है, यो तपाईँले होस्टेलसँग सरी यो सञ्चालन गरे तापनि, अब मोबाइल फोन चाहिँ सञ्चालन गरे तापनि यो पनि सञ्चालन अथवा सम्झौता गर्ने पोजिटिभ पोजिटिभ त मिल्दैन नि त। यो जिमान हुनलाई त पोजिटिभ अथवा नेगेटिभ हुनु पर्यो, अथवा अगाडि नेगेटिभ आएर पछाडि पोजिटिभ हुनु पर्यो। यस्तो भयो भने न यो जिमान लाग्छ। अहिले त यो पनि सञ्चालन गर्ने पोजिटिभै कुरा छ, त्यो पनि सम्झौता गर्ने पोजिटिभै छ भनेपछि यसरी अगाडि र पछाडि पोजिटिभ हुँदा जिमान मिलेन। यही काम हाम्रो।